दर्शकबिनहरू, अन्तत रवि लामिछानेको विषयमा आज प्रमोद नेउपानेले यस्तो कुरा सार्वजनिक गरेका छन् भने त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले नेतृत्व परिवर्तनको कुरा उठाएपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा भने निकै नै ठुलो खैलाबैला भएको छ भने त्यस्तै आज नक्खु कारागारबाट रवि लामिछानेले यस्तो कुरा सार्वजनिक गरे। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताले नेतृत्व परिवर्तनको कुरा उठाएपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा भने निकै नै ठुलो खैलाबैला भएको छ भने त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा नेतृत्व परिवर्तनको कुरा उठे लगत्तै डाक्टर रितिका बस्नेतले यस्तो कुरा सार्वजनिक गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीका केही विज्ञहरूलाई मेरो सानो सुझाव रहेको छ, यदि वर्तमान सभापतिको कुरा तपाईहरूले उठाउनु भएको छ भने साँच्चीकै हो भन्ने सोच्नुहोस्। रवि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीमा रहनु भएन भने यो पार्टीको अस्तित्व नै समाप्त हुने उनले बताएकी छिन्। हामी नेपाली जनताले तपाईहरूको अनुहार हेरेर साथ र समर्थन गरेका होइनौँ। सभापति रवि लामिछानेज्यूको इमान, परिश्रमिक र नेतृत्व क्षमतामा विश्वास गरेर साथ दिएका हौँ। त्यसैले यो पार्टी बचाउन चाहनुहुन्छ भने सभापतिप्रति निष्ठावान रहनुहोस्, नत्र पार्टी पनि सकिन्छ र तपाईहरूको राजनीतिक भविष्य पनि सकिने र तपाईहरूलाई कुनै पनि हालतमा नेपाली जनताहरूले नपत्याउने भन्दै डाक्टर रितिका बस्नेतले यस्तो कुरा सार्वजनिक गरेकी छिन्। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा प्रमोद नेउपानेले यस्तो कुरा सार्वजनिक गरेका छन् भने ठिक एक वर्ष अगाडि 2081 कार्तिक 2 गते सहकारीको बचत अपचलन सम्बन्धमा अनुसन्धानको लागि भन्दै नेपाल प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पार्टी कार्यालयबाट नियन्त्रणमा लिएको थियो। यो एक वर्षमा धेरै कुराहरू बदलियो। सायद राज्यको नियत र रवि लामिछानेको नियत पनि राज्यद्वारा षड्यन्त्रमा स्टेक होल्डरको दबाब बढे अनुसार राज्यले थप प्रतिशोध प्रहार बढाएको र कानुनी प्रक्रियाले लहे समातेको हुन सक्ने र लयको बाटो धेरै टाढा, न्यायको बाटो धेरै टाढा नभएको पनि उनले बताएका छन्। न्याय व्यक्तिलाई मात्र चाहिएको होइन, वर्तमानको लट्ठभद्र अवस्था र भविष्यको सुदृढ सपनालाई पनि न्याय चाहिएको छ उनले बताएका छन्। आन्दोलन लडाईँ अदालती न्यायको मात्र होइन, आन्तरिक र छिमेकी राष्ट्रहरूको प्रहार विरुद्ध पनि राजनीतिक मोर्चामा अझै अगाडि बढ्नु पर्नेछ र देशको लागि अझै लड्नुपर्ने हुन सक्ने उनले बताएका छन् भने रवि लामिछाने एक वर्षदेखि कहिले कुन कारागार कहिले कुन कारागार गरेर उनलाई दुःख दिइरहेको छ, उनको बारेमा अहिलेको अन्तरिम सरकारले के सोचेको छ भन्दै गम्भीर प्रश्न गरेका छन्।